हामीलाई न्याय चाहियो कि कसर हटाऊ कि बस्ती उठाऊ, यो दुईटा माग हो। हामीले आज 14 दिन भयो आन्दोलनमा बसेका छौँ।
त्यो मकै थिए गोल्ने बेला भएका, त्यो मकैसँगै अन्त लु तेरो जग्गा त मैले किने भन्यो, जा गएर हेर भनेर भन्यो। अन्त मेरो पालो उहाँ गएर हेर्न चाहिँ मालमा गएँ।
अब यस्तो ल्याप्चे हान्ने मान्छेलाई साइन गराउने हो? हामी जस्तोसँग आएर कागजपत्र देखाएको भए पो हामी यस्तो रहेछ भन्थ्यौँ। दुई चारजनाको साइन गराएको छ तर हामीलाई थाहा छैन।
घर छिमेकी बुवा आमालाई सोधेर आउँछु भन्दा नि ए होइन एक मुठी बलुवा चाल्ने भनौँ, अहिले त पारै टुपाइदिए।
र कि हामीलाई हटाउनु पर्यो कि यी क्रसर हटाउनु पर्यो, मेरो भनाइ।
साइन चाहिँ म यो गर्ने एउटा 200मा त्यति नै हो, अरू मलाई थाहा छैन।
त्यो उहाँ को को हुनुहुन्थ्यो? एउटा तपाईँ मात्रै हो? नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, म अहिले उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 मा छु। यहाँ क्रसर हटाउँ भन्ने अभियानमा यहाँका स्थानीयहरू एकदमै आक्रोशमा हुनुहुन्छ, उहाँहरू आन्दोलन गरिरहनु भएको छ। यो कुराकानी म जस्ताको तस्तै तपाईँहरू समक्ष देखाउन चाहन्छु, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। उहाँहरूको भनाइ र यहाँको लोकल पत्रिकामा जुन लेखाइ हामीले हेरिसकेपछि यहाँको प्रदेश सरकार, यहाँका प्रदेश सांसद लगायत यहाँका मेयर, उपमेयर सबैजना सरकारी निकायबाट यहाँ आएर आश्वासन दिनुभयो, तर काम भएको छैन भन्नुभएको छ। यो कुराकानी के हो, कसो हो, सत्य तथ्य म जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। दर्शकबिन, क्रसर हटाउँ अभियानमा यहाँका स्थानीयहरू निकै आक्रोशित देखिरहेको छु र उहाँहरूका कुराकानीमा जस्ताको तस्तै जोड्न चाहन्छु। यहाँ हुनुहुन्छ स्थानीय बाबा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, यहाँ युवाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँको परिचय दिनुहोस् र यहाँ के भइरहेको हो, के कारणमा तपाईँहरू यो आन्दोलन गरिरहनु भएको छ, तपाईँ के चिजमा चाहिँ यति धेरै दुखित हुनुहुन्छ र यो विषय मुद्दा, मुख्य मुद्दा के हो, स्पष्ट दर्शकहरूलाई गरिदिनुहोस् त।
म कुमार खत्री हो, तिनखुप्रे बासिन्दा। पूर्वेली कसर चाहिँ अब हामीलाई थाहा थिएन चाहिँ अब कसर कस्तो हुन्छ भनेर पछि चाहिँ पूर्वेली कसर बनिकन चाहिँ अब धेरै धुवाँ धुलो भयो, अक्सर पऱ्यो। अक्सर पर्दाखेरि तिनीहरू बाटा घर बनाएर थिइस् त, तेरो छोराछोरी किन निकालेर थिइस् त भन्ने कुरो निक्ल्यो। मार्ने धम्कीहरू पनि दिए र मेरो खेतीबाली पनि मिचेको छ र घरसम्म स्काभेटर लाएर भत्काइदिने भनेर चाहिँ गोविन्द भट्टराईहरूले र मैले घर बनाउनै स्थगित पनि राखेर केही दिन पछाडि मात्र मुद्दा मामलो गरेर मैले घर पनि बनाएर अहिले मेरो आँगनको छेउमा बालुवाको डिपो राखेको छ। मेरो छोराछोरी पढ्न पाएका पनि छैनन् र सुत्न पनि पाएका छैनन्। 3 बजी रातिदेखिको गाडी चलाइन्छन् र धेरै धुवाँ धुलो अक्सर परेर मेरो खेती पनि भएको छैन सर।
यो समय कहिलेदेखि हो तपाईँको यो छेउमा क्रसर राखिएको, यो तपाईँ यति पीडामा पर्नुभएको चाहिँ लगभग कति समय जति भयो?
म यस्तो पीडा परेको चाहिँ खास गरी भन्नुहुन्छ भनेदेखि पोहोर वैशाखदेखिको हो, कसर सुरु भएदेखिको।
साथै अन्य स्थानीय पनि हुनुहुन्छ, बाबा हुनुहुन्छ, तपाईँको गुनासो के छ बाबा आज जस्ताको तस्तै राख्ने?
मेरो चाहिँ हजुर यस्तो छ, म भक्तबहादुर थापा।
हजुर,
यहाँ चाहिँ के हो भने त्यहाँसम्म त्यो ओइलेनी लम्बरी गरेर चाहिँ 1 बिघा जग्गा थियो त्यो उप्रेतीको, त्यो मैले कमाइराखेको 40 वर्ष भएको थियो। त्यहाँबाट त अलिक परतिर त ओइलेनी भड्खारा भड्खारी थिए, ती सब पुरेर त्यहाँ त सब सम्म बनाएर अनि यस्तो पारेछ। ओइलेनी जग्गा थियो त्यहाँ, लम्बरी अब अलिकति थोरै थियो, धेरै ओइलेनी थियो, गिटी झर्ने ठाउँै त्यहीँ छ। त्यसरी लागेर अन्त त्यस्तो थियो कति मलाई।
जे होस् तपाईँको जुन जग्गा हो तपाईँको मानमा त्यहाँ चाहिँ गिट्टीहरू झार्ने, त्यहीलाई युज गर्ने, तपाईँको जग्गामा चाहिँ
हजुर जग्गा मान्छे गिटीहरू झार्दैछन् त्यही छ। हजुर त्यही छ। अनि मैले किन्न लागेपछि अनि त्यहाँबाट मलाई त्यो के गरेँ भने अनि त्यो मकैको पैसा लुबुझ भनेर अलिकति पैसा चाहिँ नि मलाई 35,000 रुपियाँ दिए पहिलेको बिगार गरेको।
मिच्ने काम भइरहेको छ होइन?
अनि पछाडि अनि अहिले चाहिँ यस्तै त्यो 60,000 जति रुपियाँ बरु दिन्छु भनेर अब के गर्नु त, उता आउँदैन पनि। अनि त्यहाँबाट यतापट्टि मलाई त मुस्किल परिराखेको छ। अनि त्यही पनि त्यहाँबाट गरिब मान्छेले त्यो कसो गर्नु त्यो?
तपाईँ एउटा छोटकरीमा यो स्पष्ट गरिदिनुहोस् कि तपाईँलाई चाहिँ अब जस्तो पैसा लिने खाने तपाईँले गरिरहनु भएको छ भने त तपाईँले यसरी अब उहाँका विषयमा बोल्न पनि मिलेन होइन?
हजुर लाने हजुर मिलेन
तर तपाईँ के हो कुरो, तपाईँ पैसा लिएर खुसी हुनुहुन्छ या के हो त तपाईँको भनाइ, त्यसलाई स्पष्ट गरिदिनुहोस् न।
होइन होइन, मेरो त त्यो सब भएको वरतिर पर्दा जग्गाका लागि त मेरो त सबै वातावरण सबै नष्ट भयो, भरे बिरुवापात पनि सबै बिग्रिन लागे। वरतिर पऱ्यो जग्गा पनि सबै त्यो एकदम उसले चाहिँ वातावरणले दूषित भयो, बिग्रियो। यसले गर्दा नहाल भन्दा अब त्यसरी जबरजस्ती हाल्यो। यस्तै मात्रै दुःख हो मेरो त। अब के गर्नु, कोही
जे होस् तपाईँको भनाइ त्यहाँ चाहिँ जबरजस्ती भएका कारणले जे दिएको छ त्यसमा सन्तुष्टि असन्तुष्टि भए पनि सन्तुष्टि लिइरहेको छु भन्ने जस्तो कुरा गर्नुभयो, तर मारमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन तपाईँको भनाइ।
कारणले जे पनि मान्न पर्यो, के गर्नु त, त्यही त भए पनि त्यही त। मैले त गरेँ अनि पीडामा छु, यही पीडामा परेँ।
दर्शकबिन, यहाँ अन्य स्थानीयसँग म जोडिरहेको छु, एकजना दिदी हुनुहुन्छ, उहाँको गुनासो जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्न चाहन्छु।
अनि त्यो पहिला।
तपाईँको परिचय साथसाथै के छ त यहाँको अवस्था र तपाईँहरू कुन कुराले चाहिँ चिन्तित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, त्यो गुनासो जस्ताको तस्तै भनिदिनुहोस्।
नमस्कार, मेरो नाम इन्दिरा दाहाल हो। म स्थानीयवासी हुँ यहीँको। मेरो घर यही हो, यहीँ नजिकै यो कसर छ। हामीलाई साइन पनि गराएको छैन। सामान्य बालुवा चाल्ने भनेर बालुवाहरू चाल्नको लागि यो दुई चारजनालाई सही गराउनु भएको छ, लाटा सिधाहरूलाई, ल्याप्चे हानेर नपढ्नेहरूलाई होइन। अब हामीले पनि सोच्यौँ कि कसर देखेकै थिएन हामीले, कस्तो हुन्छ कसर। अब हामी पनि कस्तो न होला, गाउँमा उद्योग व्यवसायको विषय नै होला, बेरोजगारले रोजगार पाउँछन् भन्ने आशा थियो। भरे यसले चाहिँ जनजीवन पुरै नष्ट गराउने रहेछ। यहाँ 100वटा भन्दा बढी टिफर हिँड्छन्, हाम्रो बाटो भत्क्यो, पुल भत्क्यो, यो घर मेरो भुइँचालो आए जस्तो थर्किन्छ पुरै। मोबाइलमा फोन आयो भने सुनिँदैन, आवाजै बन्द हुन्छ। नानीहरू स्कुल बोर्डिङ पठाउनुपर्छ, नानीहरूलाई हामीले किसान हौँ, हामीले खेतबारीमा काम गर्नु कि नानीलाई बच्चा स्कुल पुर्याउनु जानु, लिन आउनु, हामीलाई धेरै नै टेन्सन छ। हाम्रा बच्चाहरू भरे सधैँ घर आउँछन् आउँदैनन्, सबैभन्दा ठुलो विषयवस्तु यो हो। हाम्रो आयुमा पनि धेरै कम हुन्छ, किन धुलो धुवाँ वातावरणको असरले बच्चाहरूको त आधै नै झन् आयु घट्छ। यहाँनिर यस्तो छ, कसर त्यहीँ छ, नजिकै खेत छ हाम्रो, खेतसम्म बालुवा पुग्न लागिसक्यो। अब अलिक ठुलो वर्षायातकोमा भेलबाढी आउँछ, खोलो छेकिन्छ, हाम्रो खेत सबै सिधै यही बगाउँछ, हाम्रो टोल यही बगाउँछ। हामी धेरै मारमा परेका छौँ। हामीलाई न्याय चाहियो कि कसर हटाऊ कि बस्ती उठाऊ, यो दुईवटा माग हो। हामीले आज 14 दिन भयो आन्दोलनमा बसेका छौँ। हाम्रो माग पुरा हुनुपर्छ।
यो 14 दिनको तपाईँको आन्दोलनमा सरकारी निकायबाट होइन, जस्तो सिडिओ कार्यालयदेखि प्रदेश सरकारदेखि लिएर यहाँका मेयर सबैजनाले उहाँको भनाइ के छ त?
आउनुभएको छ, नगरबाट आउनुभएको छ, आउनु सबैतिर हामीले उहाँहरूले पनि भन्नुहुन्छ कि कसर बस मापदण्ड विपरीत छ भने हट्नुपर्छ। तपाईँहरूको आन्दोलनमा हामी पनि साथ छौँ, हामी साथ दिन्छौँ, तपाईँहरू आन्दोलन जारी राख्नुहोस्, यो बस्तीको नजिक हुँदैन भनेर भन्नुभएको छ उहाँहरूले पनि।
जे होस् तपाईँको यहाँ जुन सरकारी निकाय छ, प्रदेश सरकार छ, मेयर साहबहरू हुनुहुन्छ, उपमेयर साहबहरू, यहाँको वडा अध्यक्ष जो सबैले चाहिँ तपाईँहरूलाई आश्वासन दिनुभएको छ, त्यसमा के छ त? तपाईँहरू सन्तुष्टि हुनुहुन्छ? उहाँले भने जस्तै गरिरहनु भएको छ त?
आश्वासन त दिनुभएको छ, आश्वासन त दिनुभएको छ। हामी आशै मात्रै लिने हो कि हाम्रो काम पनि पुरा हुन्छ, हाम्रो माग पुरा हुनुपर्छ। अब स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म हाम्रो कुरो पुगेको छ, तर हामीलाई आशा छ कि उहाँहरूले हाम्रो साथ सपोर्ट गरेर यो कसर हटाउनुहुन्छ कि हाम्रो बस्ती उठाउनुपर्छ। हाम्रो वातावरणमा धेरै असर परेको छ। लाटा सिधालाई ल्याप्ची हानेर पनि कसरको लागि 200 रुपियाँ पैसा दिएर चिसो खाऊ रक्सी खाऊ भनेर उहाँ दिदीलाई कसरको लागि साइन गराउनु भएको रहेछ। अब यस्तो ल्याप्चे हान्ने मान्छेलाई साइन गराउने हो? हामी जस्तोसँग आएर कागजपत्र देखाएको भए पो हामी यस्तो रहेछ भन्थ्यौँ। दुई चारजनाको साइन गराएको छ, तर हामीलाई थाहा छैन, हामी त क ख त पढ्छौँ नि।
लगभग यो कागज गर्नेहरू जसले साइन गर्नुभयो या ल्याप्चे लगाउनु भयो त्यो आफ्नो ठाउँमा गल्ती त छँदैछ।
छुट्याएर हो
कानुनी रूपमा एउटा सबभन्दा हाम्रो देशमा चाहिँ कानुनलाई मेन मान्यता दिनुपर्छ होइन। एउटा कुरा जस्तो मापदण्डका कुराहरू होलान्, अन्य कुराहरू सबै कानुनी प्रक्रियाबाट हुने कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर, मापदण्ड पुगेको छैन यसमा।
तर यहाँ लगभग ल्याप्चे लगाउने या साइन गर्ने कतिजना व्यक्ति हुनुहुन्छ जसले गर्दा अहिले यतिसम्म भइरहेको छ? ती सबैजना आउनुहोस् न यता
उहाँ हुनुहुन्छ एकजना
मै हो
प्लिज।
ल्याप्चे हान्नुहुन्छ, उहाँ हुनुहुन्छ
एउटा,
एउटा तपाईँ मात्रै हो,
ल्याप्चे हान्ने चाहिँ
मै मात्रै हो,
यता आउनुहोस्।
अरू दुई तिनजनालाई चाहिँ सामान्य बालुवा चाल्ने ठुलो असर गर्दैन भनेर साइन गराउनु भएको रहेछ।
हजुर,
अब हाम्रो यति माग छ कि अब यो कुनै पनि
तपाईँहरू जस्तो यो लगभग कति रोपनी बराबर या कति बिघा बराबरको यो जग्गामा चाहिँ यो क्रसर खोलिएको छ र त्यहाँ लगभग कतिजनाको नजिक जग्गा पुग्छ, त्यहाँ कतिजनाको पर्छ त्यहाँ चाहिँ?
यहाँ 5-6 बिघाको जग्गामा कसरको बालुवा ढिकुरो थुपारिएको छ।
त्यहाँ
उहाँको जग्गा यहीँ नजिकै,
मेरो छेउमै पर्छ।
हजुर
उहाँको चाहिँ खेतमा बालुवाले छोपिसक्यो, उहाँ छुट्टै हो, उहाँको जग्गा छोपी, उहाँकोदेखि दुई तिनवटादेखि परतिर मेरो आउँछ।
हजुर,
मेरोमा पनि ठुलो पानी आयो भने सबैभन्दा हामीलाई खोला छुन्यो, खोलाबाट पानी सिधै हाम्रो घर जम यो सबै बगाउँछ। बर्खा याममा हेर्नुहोस्, हामीलाई बगाएर बक्रामा लगेर मिसाउँछ। हाम्रो जिन्दगी अति नै त्रासमा छ।
लगभग तपाईँलाई चाहिँ तपाईँले साइन गर्नुभएको थियो होइन?
होइन, खुर्र गएँ यो भण्डारीको छोरो सुन्नु, त्यहाँदेखि गएँ अनि म भने आएँ किन न भनेर म आएँ होइन।
हजुर,
आउँदाखेरि के भन्नु भनेदेखि अनि सही गर्नु न भन्यो भने किन सही गर्नु, म त जान्दिनँ, घर छिमेकी बुवा आमालाई सोधेर आउँछु भन्दा नि ए होइन एक मुठी बलुवा चाल्ने भन्यो। अहिले त पारै थुपारिदिएँ, 200 रुपियाँ भरे सही गरेपछि दिएँ।
तपाईँ जब त्यो साइन गर्नुभयो यो एउटा बालुवा भन्ने बित्तिकै होइन, तपाईँले पनि त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो, किनभने त्यहाँ अब एक मुठी बालुवा चाल्ने बित्तिकै भनेर त त्यसो त हुँदैन, तपाईँले त्यो सोच्नुपर्ने।
चिसो खानु। अब मलाई के थाहा त,
र अन्य यहाँ अरू को को हुनुहुन्छ यहाँ?
यहाँ जानै दिएनन् त, सोध्नु जान्छु भन्दा नि जानै दिएनन् होइन, सोध्नु जान्छु भन्दा जानै दिएन।
हजुर हजुर, के भन्यो सोध्न जान्छु भन्दा चाहिँ उहाँहरूले के भन्नु?
अनि होइन यति एक मुठी बलुवा चाल्ने केही असर पर्दैन, केही क्षतिपेती हुँदैन भनेर भनेका छन्।
हजुर
यिँदै छ बद्रे।
हजुर, अर्को को को हुनुहुन्छ यहाँ जसले साइन गर्नुभएको थियो, ल्याप्चे लगाउनु भएको थियो, उहाँ को को हुनुहुन्छ?
साइन चाहिँ म यो गर्ने एउटा 200मा त्यति नै हो, अरू मलाई थाहा छैन।
एउटा तपाईँ मात्रै हो? हजुर। दर्शकबिन, तपाईँहरूले स्थानीयको कुरा बुझिसक्नुभयो। लगभग 6 बिघाको जग्गामा क्रसर खोलिएको छ, तर एकजना एउटा सोझो जुन आमा हुनुहुन्छ उहाँलाई ल्याप्चे लगाइएको थियो र यहाँ 4-5 जनाले चाहिँ ल्याप्चे लगाउनु भएको थियो, साइन गर्नुभएको थियो भन्ने कुराहरू हामीले उहाँहरूकै मुखबाट, हामीले भनेका छैनौँ, उहाँकै मुखबाट जस्ताको तस्तै यो स्थानीयको कुरा हामीले राखेका हौँ। र अन्य को को हुनुहुन्छ पीडित यहाँ?
नमस्कार, मेरो नाम मातृका प्रसाद लुइटेल हो।
एकैछिन।
म पूर्वेली क्रसरको नजिकको मान्छे हो। मेरो चाहिँ तपाईँको सिमाना ठ्याक्कै जोडिएको छ, बाटामुनि पूर्वेली क्रसर छ, बाटा मासतिर मेरो घर छ। मलाई सुरुमा पूर्वेली क्रसर राख्नुभन्दा अगाडि नै, त्यो सुरुभन्दा अगाडि ज्यान मार्ने धम्की पनि आएको थियो होइन।
हजुर,
म थाना पनि गएँ, मधुमला थाना जाँदाखेरि थानाले सुनवाई गरेन। हामीले त्यो त्यति बेला राख्न दिनुभन्दा अगाडि सिडिओ कार्यालयमा पनि निवेदन हालेका छौँ, कृषि कार्यालयमा पनि छ, जीविसीमा पनि छ, घरेलुमा पनि छ, तर कुनै सुनवाई भएन। र यसपालि फेरि हामी सिँगै 1 नम्बर वार्डको क्रसर हटाउ अभियानमा लागेका छौँ हामी सबै होइन। र पूर्वेली क्रसरको पनि हामी फेरि निवेदन लिएर हामी त्यो दिन हामीलाई गोविन्द भट्टराईले धम्की दिएको छ र त्यो हामीले एउटा निवेदन लिएर गएको निवेदनलाई पनि उहाँले चाहिँ बटार बुटुर पारेर म यो च्यातिदिन्छु, यो दर्ता गर्न दिन्न भन्ने खालको कुरा गरेको छ। र हामी यो 1 नम्बर वार्डको क्रसरहरू कुनै पनि बस्न नदिने उसमा छौँ होइन। र कि हामीलाई हटाउनु पर्यो कि यी क्रसर हटाउनु पर्यो, मेरो भनाइ यति नै हो।
तपाईँहरूलाई हटाउनु पर्यो या क्रसर हटाउनु पर्यो त भन्नुभयो, यति धेरैजना हुनुहुन्छ होइन, तपाईँहरूलाई यदि यहाँबाट हटाइयो भने के छ त तपाईँका माग के छन्, या यहीँ राखेपछि तपाईँहरूका आफ्ना माग र के के असर भइरहेको छ त्यो पनि स्पष्ट गरिदिनुहोस्।
हटाउनु हामीलाई त्यसमा धेरै असर छन्, धुवाँ छ, धुलो छ, तपाईँको त्यो ढुङ्गाको धुलो, बालुवाको माटाको धुलोभन्दा ढुङ्गाको धुलोले धेरै ठुलो असर गर्दो रहेछ। तपाईँको म पूर्वेलीको कुरा गर्दैछु, म नजिकै पूर्वेलीको नजिकै भएको कारणले पूर्वेली क्रसरबाट मलाई धेरै असर छ, हामी सबैलाई असर छ। वरतिर परतिर तपाईँको ठ्याक्कै जग्गा अहिले हामीले धान रोपेका छौँ, हिजो अस्ति मकै छरेको थियो मैले, मकैको पात सबै सेतै थियो, मकैको घोगाहरू सब सेतै थिए। त्यसले गर्दा हामीलाई धेरै असर परेको छ। त्यो ढुङ्गाको डस्ट कि के भन्दो रहेछ धुलो, त्यो यो क्रसर भन्ने मैले अहिलेसम्म देखेको थिएन, वास्ता गरिँदैन पनि थियो, तर आँगनमा ल्याएर राखिदिएपछि हामीलाई अहिलेसम्म धेरै असर परिरहेछ। र साथीहरूले अलिकति धाक धम्की दिने, त्यहाँ उदी सोधखोज कसैलाई गर्नु भएन उहाँहरूले, पहिले हामीलाई कसैलाई सोधखोज त्यो क्रसर राख्ने कुरामा सोधखोज गर्नु भएन। पछि हामीले निवेदन हालेर आएपछि चाहिँ तपाईँहरूलाई के असर पर्छ त, हामी त बालुवा चाल्ने हो।